हाम्रो यो जो विवादित यो अहिले हामी यहाँ चाहिँ विशेष गरेर जनसेवा उच्च माध्यमिक विद्यालयको जमिन मिचिएको, सार्वजनिक सम्पत्ति मिचिएको भनेर जुन प्रचार सामाजिक सञ्जालमा आइरहेछ, यसको यथार्थ के हो भने यो 2035 सालतिर जनसेवा उच्च माध्यमिक विद्यालयका नाममा 1 बिघा जग्गा अहिले नै जब बसोबास प्रशासकले बनाएको श्रेष्ठ पूर्जा अन्तर्गत 1 बिघा जग्गा जनसेवा उच्च माध्यमिक विद्यालयलाई प्राप्त भएको। तर त्यो जनसेवा उच्च माध्यमिक विद्यालयले भोगेको जमिन भनेको अहिले यो तपाईँहरूदेखि ठ्याक्कै पश्चिमपट्टि रहेको यो जुन बाटो छ पक्की सडक, पक्की सडकभन्दा दक्षिणपट्टि नै विद्यालयले आफ्नो जमिन भोगिरहेको। 35 सालदेखि भोगो, कहिलेसम्म भोगो भन्दा उसले 66 सालसम्म त्यो जमिन भोगो। त्योभन्दा उत्तर मेरो जमिन छ भनेर विद्यालयले कहिले भनेन। विद्यालय आफूले निर्जीव भएकोले भन्ने कुरा भएन, तर विद्यालयका पदाधिकारी हुन्छन्, विद्यालयका सञ्चालक समिति हुन्छन्, समाजका राजनीतिक सामाजिक मान्छेहरू हुन्छन्, व्यवस्था पनि हुन्छ नि त, गाविस थियो, पञ्चायत थियो, यी कसैले पनि यो पिच भएको सडकभन्दा उत्तरतिर हाम्रो जमिन छ भनेर कहिले कसैले भनेको होइन, दावा पनि गरेको होइन। र त्यहाँ चाहिँ 50-60 वर्षदेखि अरूले नै जमिन नम्बरी जमिनको रूपमा भोग गर्दै आइरहेको अवस्था थियो। पछि त्यो समयक्रममा पराजुलीको नाममा त्यो जग्गा थियो, उहाँहरूले बिक्री वितरण गर्नुभयो। बिक्री वितरण गर्नुभयो, बिक्री मान्छेले किने, जग्गा पास गरे, केहीले टहराहरू बनाए, केहीले उपभोग गर्दै आए। पछि नाप नक्सा गर्दा के थाहा भयो, अरे यो जमिन चाहिँ विद्यालयको पर्छ भन्ने कुरा थाहा भयो। 35 सालमा विद्यालयले प्राप्त गरेको सम्पत्ति 66 सालमा आइसकेपछि बल्ल विद्यालयलाई के हो, यो जमिन हाम्रो पर्छ भनेर विद्यालयले क्लेम गर्यो। विद्यालय भनेको सार्वजनिक सम्पत्ति, सबैको सम्पत्ति, सबैले जोगाउनु पर्ने, तपाईँ हाम्रो सबैको साझा सम्पत्ति भएको हुनाले समाजले यसलाई सकारात्मक रूपमा ग्रहण गर्यो। तत्कालीन व्यवस्थापन समितिले पनि यसलाई सकारात्मक रूपमा ग्रहण गर्यो। राजनीतिक दलहरू सारा भद्र भलाद्मीले बसेर के गरे भने अब विद्यालयको जमिन माथि उत्तरतिर पर्छ भने ठिकै छ त, अब संरचना निर्माण भइसक्यो, मान्छेका किनबेच भएर भोगिसके, अब यसलाई विवाद नगरौँ। यहाँ कति हो भन्दा 4 कट्ठा 5 कट्ठा जमिन, 5 कट्ठा 4 धुर जमिन यहाँ हो भनेपछि त्यो बिक्री भएको मूल्यमा अन्यत्र विद्यालयलाई जग्गा किन्नु, बरु यहाँ भए 3-4 कट्ठा हुन्छ, अर्कोतिर भयो भने अझै बढी आउँछ भन्ने त्यतिखेरको निष्कर्ष होला सायद। किनभने अहिले यसलाई अझ स्पष्ट तारा सरले भन्नु होला, उहाँ व्यवस्थापन समितिको तत्कालीन अध्यक्ष पनि हो। र त्यो विद्यालयले 15 लाख रुपियाँमा तत्कालीन 5 कट्ठा जग्गा 15 लाखमा बेचेको रहेछ। यहाँ 15 लाख रुपियाँमा यहाँ तल, यहाँभन्दा 300-400 मिटर तलतिर गएपछि 1 बिघा जग्गा विद्यालयले खरिद गर्यो, विद्यालयको नाममा विद्यालय दियो। जसले भोगेको थियो विद्यालयले मेरो हो भनेपछि उसले पनि त्यो नाप नक्सा मुद्दा मामिला केही नगरिकन इमान्दारिताका साथ उनीहरूले 15 लाख पैसा जतिमा बेचेका थिए त्यो पैसा दिएर विद्यालयको नाममा एक बिघा जग्गा किन्यो। अहिले विद्यालयको रूपमा यस्तो सम्पत्तिका रूपमा छ, विद्यालयले उपभोग गरिरहेको छ। अहिले चलन चल्तीको मूल्य भन्नुहुन्छ भने त्यो 3-4 करोडको सम्पत्ति हो। त्यसकारण विद्यालयलाई चाहिँ व्यक्तिगत रूपमा मैले हेर्दा संस्थागत रूपमा पनि कुनै अन्याय भएको चाहिँ म देख्दिनँ। विद्यालयको वा व्यक्तिगत होइन, यो त राजकीय कुरा हो। जमिन त विद्यालयले त्यो जमिन भोगिरहेको छ नि त। अब त्यो विद्यालयले भोगेको भन्दा पश्चिमपट्टि विद्यालयले 2066 सालमा त्यो पूर्जा बनाएर ल्याएछ। हेर्नु कति सालमा ल्यायो, 2066 सालमा। त्यो जुन जमिनमा उसले पूर्जा बनाएर लिएर आयो त्योभन्दा पश्चिमपट्टि मान्छेहरू अलरेडी 2038 सालदेखि बसिरहेका छन्। 2038 सालदेखि मान्छे अहिले जमिन भनेर बसेका बसेछन्। 2066 सालमा विद्यालयले बनायो, त्यो बनाएको नक्सा पनि उहाँहरूको घरमा पर्छ पर्दैन थाहा छैन, विद्यालयलाई पनि थाहा छैन, प्राविधिक पनि यकिन भइसकेको छैन होइन। कि त नापेका निकाय त हुनु पऱ्यो नि यकिन गर्ने, को हो त यकिन गर्ने? मैले गाउँका दुईजना नाप नक्सा जान्नेले स्केल चलाउने नाप्ने त भएन। सम्बन्धित निकायले भनेको छ त त्यो विद्यालयको जमिन मिच्यो भनेर छैन नि त। त विद्यालयको जमिन सम्बन्धित निकायले मिच्यो भनेको छैन। अनि जनप्रतिनिधिलाई के मन लाग्छ, कुनै कर्मचारीलाई के रहर लाग्छ, अनि गाउँका भद्र भलामी अरूलाई के रिस हुन्छ, के इगो हुन्छ, अनि अरू पत्रकार साथीहरूले के समाचार भेट्नुहुन्न, त्यसका आधारमा समाजलाई विभाजन गर्नु हुँदैन। ठिक छ, म जसले आरोप लाउनु भएको छ उहाँहरूलाई अनुरोध गर्छु, हामी सबै खर्च हामी बेहोर्छौँ, तपाईँहरू लाग्नुहोस्, नाप नक्सा गर्नुहोस्, प्राविधिकको खर्च पीडितको हामीले बेहोर्छौँ, समाजले बेहोर्छ। विद्यालयको जमिन मिचेको छ भन्ने प्रमाणित भएपछि अनि छलफलमा बस्नु होला। तर विद्यालयले भोग्ने जमिन भोगिरहेको छ, अनि हिजो मिचिएको भनेर भ्रमित भएर 2066 सालमा पास भएका जग्गाको पनि 1 बिघा जग्गा क्षतिपूर्ति पनि तिरेको छ। अनि अहिले मान्छे बसिरहेका ठाउँमा चाहिँ एउटा जनप्रतिनिधिले त्यहाँ घर बनायो भने चाहिँ त्यो जनप्रतिनिधिसँग के रिस उठेको छ?
समाचार सम्प्रेषित भएको छ। यो प्रति हाम्रो समाजको गम्भीर ध्यान आकर्षण भएको छ। म सबै पत्रकार साथीहरूलाई जसले हिजो समाचार बनाउनु भयो उहाँहरूलाई पनि आउन अनुरोध गर्छु, तपाईँहरू पनि आउनुहोस्, नापी गर्नुहोस्, हामी पनि बोलाउँछौँ, हेरौँ, नाप नक्सा हेरौँ, विद्यालयको जमिन हेरौँ, विद्यालयको जमिन नापौँ। साँच्चै हाम्रो सार्वजनिक विद्यालयको जमिन मिचिएको छ, विद्यालयको जमिन पुगेको छैन, विद्यालयको जमिन चाहिँ विद्यालयले प्राप्त गरेको छैन भने त्यसमा हामी सामाजिक हिसाबले सहयोग गर्छौँ। त्यसमा पनि यहाँका पीडित मान्छेहरूलाई थप पीडा नदिनको निमित्त म यहाँलाई विद्यालयको विषयमा रहेको जमिनका विषयमा यही कुरा अनुरोध गर्छु। 1983मा त्यो जमिन अहिले नै थियो, अहिले नै जमिन भएको हुनाले त्यो जमिनमा बजार लगाउन सुरु गरियो, हटिया सुरु गरियो। अनि 1983मा हटिया सुरु भयो। पछि जब नाप नक्सा सुरु भयो नेपालमा 2021, 22, 23 सालतिर सुरु भएको थियो नाप नक्सा, होइन, हटिया सुरु भएको कम्तीमा पनि 40-45 वर्ष पछाडि नाप नक्सा भयो। नाप नक्सा हुँदा पहुँच पुर्याउने मान्छेले त्यो जमिन आफ्ना नाममा ल्यायो, हटियाको जग्गा पनि उसले आफ्नो नाममा ल्यायो, पहुँच पुर्याएर। त्यो त प्रमाणित हुन्छ नि, अध्ययन गर्न सकिन्छ नि त, होइन। हटिया लागिरहेको जमिन पहुँचवाला मान्छेले राजकीय सत्तामा पहुँच राख्ने मान्छेले आफ्नो नाममा बनाएर ल्यायो। ल्याएपछि त्यो बेलासम्म नेपालको कानुनले 25 बिघासम्म जमिनलाई हदबन्दीभित्र राखेको थियो, 25 बिघा जग्गा पाइन्थ्यो। तर जब 2058 सालमा 11 बिघामा हदबन्दी जब सुनिश्चित गरियो, त्यो पछाडि अब त्यो जसले हिजो पहुँच पुर्याएर जमिन नम्बरी बनाएर ल्यायो, अहिले जमिनलाई आफ्नो नाममा ल्यायो, अब उसले त छोड्नु पर्यो जमिन, छोड्नु पर्यो, कहाँको छोड्ने त, कसलाई छोड्ने त, लु भन्नु त भन्दा सबभन्दा अप्ठ्यारो जुन जमिन भोग्न हुन्छ त्यो जमिन छोड्छ उसले, उसले त्यही गर्यो, उसले जुक्तिपूर्ण ढङ्ग हिसाबले गाउँपालिकालाई दियो, तत्कालीन गाविसका नाममा उसले दर्ता गरिदियो। अब 1983देखि हटिया लागेको छ, त्योभन्दा अगाडि मान्छे बसेका छन्, 2061 सालमा गाविसका नाममा आयो भनेपछि मान्छे बसिरहेको जमिनमा 60-70 वर्ष पछाडि अर्काले पूर्जा बनाएर ल्याउँछ, गाविसको नाममा कसैले दानका रूपमा दिन्छ, अप्ठ्यारो परेपछि उसले सल्टाएर भइरहेको हो। 60 वर्ष पछाडि पचाउन नसकेपछि जमिन उसले गाविसको नाममा दान गरेर हिँडेको छ, दिएर हिँडेको छ। त्यहाँ बसेका मान्छेहरूलाई अहिले पनि त्यो जमिन हाम्रो अहिले नै हो भनेर मान्छेले आगो फारम भरेका छन् कतिपयले, मान्छेलाई त जानकारी नै छैन। अनि जब जानकारी प्राप्त भयो, जानकारी प्राप्त भएपछि निकायले दलहरूले ठिक छ, कर्मचारीले त ठिक छ, एउटा अन्य ठाउँबाट आएको प्रमुख प्रशासक अधिकृत हुनसक्छ, अधिकृत हुनसक्छ, कर्मचारी हुनसक्छ, उहाँलाई लाग्छ सार्वजनिक जमिन मिचिएको छ भने त्यो जमिन पाउनुपर्छ भन्नुपर्छ, त्यो उहाँले भन्ने ठिकै हो। तर जब कर्मचारीहरूले त त्यो अहिलेको प्रमाणलाई आधार मानेर नै निर्णय गर्ने हो, धारणा बनाउने हो, तर त्यो सबै काम तिनै कर्मचारीबाट हुन्थ्यो भने निर्वाचित सरकार किन चाहियो, जनप्रतिनिधि किन चाहियो? हामीले अरूलाई हात जोडी जोडी भोट मागेर, भोट मागिदिएर सत्तामा पुर्याएर उहाँहरूलाई सरकार बनाएर राख्नु के अर्थ छ? अर्थ के हो भने जनप्रतिनिधिहरूले कर्मचारी वा प्रमाणले अभाव रहेका मान्छेहरूलाई पनि अन्यायमा नपरुन्, बाहिरबाट आएका कर्मचारीहरूले थाहा नपाएका कारणले गल्ती कमी कमजोरी नहोस्, त्यसका निमित्त जनप्रतिनिधि चाहिने हो, त्यसका निमित्त प्रमाण चाहिने हो। प्रमाण भएन भने प्रमाण बनाउनका लागि पनि जनप्रतिनिधि चाहिने हो। मान्छेले कुनै पनि कुराको विश्वास व्यक्त गर्दाखेरि सबै प्रमाण पुग्दैन, त्यसकारण जनप्रतिनिधि मार्फत राज्य सञ्चालन गर्नुपर्छ भनेर हामी लोकतान्त्रिक व्यवस्थामा आएका हौँ। त्यसकारण म जनप्रतिनिधिहरूलाई चाहिँ मेरो विशेष अनुरोध छ, तपाईँहरू खुट्टा किन कमाइरहनु भएको छ? के नियत छ तपाईँहरूको? 100 वर्ष मान्छे अगाडिदेखि बसेको छ, उसका पक्षमा तपाईँहरू बोल्नुहुन्न, लेख्नुहुन्न, टिएडिए भत्ता मिटिङ बैठक त कहिले छुटाउनुहुन्न, जनताका बारेमा बुझ्न नापी कार्यालय जान सक्नुहुन्न, मालपोत जान सक्नुहुन्न, बयरवन बजारमा जान सक्नुहुन्न, अध्ययन गर्न सक्नुहुन्न। त्यहाँका तपाईँभन्दा बुढापाका मान्छे जसले हिजो यो समाजमा यो समाजलाई यहाँसम्म लिएर आए उनीहरूसँग बुझ्न सक्नुहुन्न। तपाईँहरूभन्दा बाठो, तपाईँहरूभन्दा जान्ने, तपाईँहरूभन्दा अलिक बेसी पढालेको कोही समाजमा मान्छे छैन, छ होला नि त, बुझ्नुहोस्। बयरवन बजारमा गएर बुझ्नुहोस्, त्यहाँका पुराना मान्छेहरूलाई बुझ्नुहोस्। त्यहाँ बुझ्दा तपाईँले अध्ययन गर्दा त्यहाँका मान्छेहरूलाई अन्याय परेको कुरा त राज्यका नीति नियमले दिएन भने अहिले के का लागि दुई तिहाई जनताले भोट दिएको? यस्तै समस्या पटक पटक सयौँ वर्षदेखि समाधान नभएर हो। त्यस कारण म यहाँको माननीय सांसदलाई पनि तपाईँहरू मार्फत अनुरोध गर्छु, घर भत्काएर समस्याको समाधान निक्लिँदैन, समस्याको समाधान नक्सा भत्काएर, ऐन कानुन भत्काएर निक्लिने हो। त्यसकारण म अनुरोध गर्छु, सरकारलाई अनुरोध गर्छु, सबै निकायलाई अनुरोध गर्छु, सार्वजनिक र सरकारी जमिनको क्षेत्रफल नघट्ने गरी, मैले फेरि पनि भन्छु, सार्वजनिक र सरकारी जमिनको क्षेत्रफल नघट्ने गरी नक्सा अद्यावधि गर्नु नै यसको समस्याको समाधान हो। यो बाटोमा राज्यका सबै निकायहरू लाग्न म अनुरोध गर्छु। म फेरि पनि आग्रह गर्छु, स्थानीय सरकारको गाउँपालिका अध्यक्ष म राजमती इनामलाई अनुरोध गर्छु तपाईँहरू मार्फत, उपाध्यक्ष यहाँ हुनुहुन्छ उहाँलाई अनुरोध गर्छु, अरू वडा अध्यक्षज्यूहरू यहाँहरू हुनुहुन्छ उहाँलाई अनुरोध गर्छु कि तपाईँहरूले सार्वजनिक र सरकारी जमिनको कहीँको पनि क्षेत्रफल नघट्ने गरी नक्सा सुधार गर्नुपर्ने ठाउँमा नक्सा सुधार गर्ने क्रममा तपाईँहरू लाग्नुहोस्। त्यो नापी विभागमा अस्ति हामी गएका छौँ, नापी विभागले यो सम्भव छ भनेको छ। महारानी झोडामा यही कुरा सम्भव भएर कार्यान्वयनको चरणमा छ, त्यो अगाडि बढिरहेको छ। त्यस्तै विशेष नापी यहाँ पनि आवश्यक छ, अधिकार सम्पन्न। त्यो नापीका निमित्त हामीले पटक पटक आग्रह गऱ्यौँ। पैसा मेरो जे थियो हिजो अधिकार क्षेत्र त्यो भित्रबाट मैले काम गरेँ, मैले गरेकै छु। हिजो यहाँको पनि नाप नक्सा गरेकै छु, जिल्लाभरिको काम गरेको छु। म आउनुभन्दा अगाडि 22-23वटा वडाले मात्रै नापजाँच पाउँथे, अहिले 110वटा भन्दा बढी वडाले नापजाँच प्राप्त गरेका छन्। मैले करिब 5000 पूर्जाहरू तयारी अवस्थामा छ, 2 महिना मात्रै मिहिनेत गऱ्यो भने 5000 पूर्जा बन्छ। ती पथरीमा छ, 4 नम्बरमा छ, यहीँ कानेपोखरीमा छ, 6 नम्बरमा छ, यहीँ 4 नम्बरमा छ, सुन्दर हेँचामा छ, बेलबारीमा छ, उर्लाबारीमा छ, होइन, धेरै ठाउँ पूर्जाहरू बनिसकेका छन्। मात्रै के भने अभिलेखमा वन जनिएको भए तापनि आबादीमा परिणत भएको जमिन दिने भन्ने भूमि ऐन संशोधन भयो, तर वन ऐनले त्यसलाई रोकिदियो। अहिले अध्यादेश मार्फत वन ऐन पनि संशोधन भएको छ। अब अहिले झन् प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकतामा अध्यक्षतामा यो समिति बनेको छ। अब हिजो मैले कर्मचारीलाई अनुरोध गरेर लु न अब गर्नु पर्थ्यो भन्नु पर्थ्यो, कर्मचारीले नगर्दा सिडिओ साहबलाई कम्प्लेन गर्न अनुरोध गरेर जानु पर्थ्यो। अब सिडिओ साहब नै भएपछि मलाई लाग्छ केही दिनभित्रै कार्यविधि आउँदैछ। त्यो कार्यविधि आएपछि करिब 5000 पूर्जा मोरङमा बाँड्न सकिन्छ, बाँड्ने तहमा छ। 3-4 महिना मिहिनेत गरियो भने श्रेष्ठ पूर्जा भन्दा त्यो बाँडिन्छ। भनेपछि हिजो म आयोगमा रहँदा मैले काम नगरेको होइन, मात्रै पत्रकार सम्मेलन गरेर हामीले भनेका छैनौँ, जानकारी दिएका छैनौँ। त्यस कारण पनि मान्छेहरूलाई कतिपयलाई भ्रमित भएको हुनसक्छ। म सरकारलाई अनुरोध गर्छु, अहिले सरकारले अध्यादेश ल्याएको छ, सरकारी वन क्षेत्रबाट नक्सा हटाएर त्यहाँ बस्ने मान्छेहरूलाई बनाइदियोस्, दियोस्। अब त्यहाँ सुकुम्बासी छन्, दलित छन्, उनीहरूलाई निःशुल्क दिनुपर्छ। अब जसले प्रशस्त व्यापार व्यवसाय गरेर कमाएका छन् उनीहरूले राज्यलाई पैसा तिर्नुपर्छ। अहिले त्यहाँ करिब 5 बिघा जति जमिन छ, त्यो 5 बिघा जमिनको राजस्व उठाउने हो भने जङ्गलै रोप्ने हो भने पनि तल दक्षिणतिर हामी गयौँ भने 20 बिघाभन्दा बढ्ता जमिन किन्न सकिन्छ, राज्यले सक्छ। उहाँको व्यस्त समयका कारणले, तर हामीले सांसदज्यू मार्फत हामीले हाम्रा सबै विषयहरूको ध्यान आकर्षण गराएका छौँ, सबै विषयमा भनेका छौँ। यो हटियाका विषयमा पनि चर्चा चलेको छ। चाहनुपर्छ भने नेपालको अहिलेको विद्यमान कानुन र परिस्थितिले भन्ने हो भने फुयाल परिवारले नै हो। म फुयाल परिवारलाई अनुरोध गर्छु, म उहाँलाई अनुरोध गर्छु, सेन्जम भाइलाई अनुरोध गर्छु, कृपया यो 14 घर परिवारलाई न्याय दिनुहोस्।
योगेन्द्र फुयाल, योगेन्द्र फुयाल।
तपाईँहरूले मिडियाबाजी गर्ने, त्यसलाई बदनाम गराउने, त्यसबाट मान्छेलाई हतोत्साहित गर्ने। अहिले यहाँ रमाइलोको यो बाटोको उत्तरपट्टि यो पिच पक्की घर बनाएका मान्छेको पीडा सानो छ। हिजो बेचियो, बेच्नुभयो, पक्की घर बनाउनुभयो ऋणधन गरेर, अहिले किस्ता तिर्दै हुनुहुन्छ। अरू कोही भत्काउने भनेर समाचार निक्लिन्छ, कोही बिगार्ने भनेर समाचार निक्लिन्छ, कोही त्यसरी होइन भन्छ। बिहान बेलुकाको टर्चर लिएर मान्छे झुन्डेर पर्ने के अरे मर्नुपर्ने स्थिति आइसक्यो। गल्ती गरेँ म माफी माग्छु, मैले गल्ती गरेको हुँ भने म माफी माग्छु, उहाँले पनि माफी माग्नुहुन्छ। जनताका पक्षमा सम्बन्धित निकायमा जाँदा हामीलाई माफियाकरण गर्ने, हामीलाई चाहिँ जमिनको मिचेको चाहिँ तस्कर कुनै बिचौलिया भन्ने, तर जनताको पीडा सुनाउने नाममा कसैलाई मोहरा बनाउने, कसैको चरित्र हत्या गर्ने, कुनै विषयमा टिका टिप्पणी गर्ने, अनावश्यक कुरा लेख्ने कुरा बन्द गर्नुहोस्, यो अनुरोध हो मेरो। तर यदि सरकारी र सार्वजनिक जग्गा मिचिएको छ भन्ने ठहर भयो, पुगेन त्यो जमिन भने पुर्याउनको निमित्त घर भत्काउनु पर्छ, भत्काउनुपर्छ, कसैको सिमाना सार्नु पर्यो भने सार्नुपर्छ। अन्तिम कुरा यति नै, धन्यवाद।
2035-36 सालभन्दा अगाडि अहिलेको सुकुना पैनी छ, ठ्याक्कै पुरानो गाउँपालिकादेखि पश्चिमपट्टिको जुन त्यो सुकुना पैनी भनिन्थ्यो, त्यो सुकुना पैनीदेखि यताको जग्गा भनेको नयाँ आबादी हो। 2035-36 सालमा नाप नक्सा गरिएको हो। अब हाम्रा नक्साहरू के भयो भनेदेखि अघि नवीनजीले भन्नुभयो ओभरल्याप भएका छन्। पश्चिमबाट यता नाप्दै आयो भनेदेखि यतापट्टि आउने, यताबाट नाप्दै गयो भने उतापट्टि जाने, यस्ता पनि छन्। यही बिचमा 2035-36 सालमा यो आबादी भयो। आबादी भएपछि जनसेवा मावि अगाडिदेखि नै 25 सालमा स्थापना भएको हो, अगाडिदेखि नै अहिलेको स्थानमा थियो सानो झुप्रोको रूपमा। र त्यहाँ जनसेवा माध्यमिक विद्यालयले उपभोग गरेको जग्गा जमिनमध्ये म पहिला जनसेवामै गएँ। पश्चिमपट्टि जुन अहिले इन्द्र बरालको घरदेखि तलतिर लामो ऊ छ, के अरे तलैसम्म, तल एउटा सडकसम्म, त्यो सडकको जग्गा जनसेवा माविले त्यतिखेर दर्ता नगरिकन त्यहाँ बसोबास थिएन र बसोबास गर्नको निमित्त उपलब्ध गराएको जग्गा हो। पछि 64-65 सालमा जग्गा दर्ता गर्नुपर्छ, विद्यालयको नाममा जग्गा रहेको जग्गा कति छ कतिको यकिन गरेर दर्ता गर्ने भनेर कारवाही अगाडि बढायो। त्यतिखेर म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छु। त्यसको एउटा सञ्चालक समितिको अथवा व्यवस्थापन समितिको सदस्य अहिलेको हाम्रो गाउँपालिका अध्यक्ष राजमती नाम पनि हुनुहुन्छ, अर्को काशी राज थापा लगायतका साथीहरू हुनुहुन्छ। म सबैको नाम त कण्ठस्थ छैन, तर उहाँहरू पनि हुनुहुन्छ। अब त्यो यकिन गर्न पनि यहाँको जनमानसले के गर्यो भन्दा हरेक निर्वाचनपछि, हरेक आन्दोलनपछि, हरेक क्रान्तिपछि रात र ताप क्रान्तिको बढ्छ। केही साथीहरू आउनुभयो, प्रेसर गर्नुभयो, जग्गा अरूले खाइरहेका छन्, तपाईँहरू वास्ता गर्नुहुन्न, यो जग्गाको विषयमा कमसेकम पनि यो विद्यालयले नापजाँच गरेर यकिन गर्नुपर्छ र त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर भन्नु। नाप नक्सा गर्ने अनि मालपोत कार्यालयबाट नाप नक्सा गर्ने, नापी कार्यालयबाट ल्याएर नाप नक्सा गर्दाखेरि अहिलेको जुन यो मङ्गलबारे बजारसम्म आउने, रमाइलोबाट आउने सडक छ, त्यो सडकदेखि उत्तरपट्टि 44 फिट जमिन विद्यालयको देखियो। त्यो जमिन कहिले पनि विद्यालयले उपभोग गरेको होइन। त्यो जमिन त्यस पश्चात पराजुलीकै परिवारले अर्को एकजना गोविन्द पराजुली थिए, दुईजनाले उपभोग गरेको हो। अनि उहाँलाई हामीले के भन्यौँ भने जग्गा छोड्ने होला, अब तपाईँले अहिलेसम्म उपयोग गर्नुभयो, यो जग्गा त विद्यालयको नाममा देखियो, त्यतिखेरसम्म पूर्जा छैन भनेपछि उहाँले म जग्गाको मोल चुक्ता गर्छु भनेर अघि नवीनले भने जस्तै हामीले 1 बिघा जग्गा त्यसको 5 कट्ठाको 15 लाख लिएर 1 बिघा जग्गा तल किनेका छौँ। लगभग यो जनसेवादेखि झन्डै झन्डै 1 किलोमिटर दक्षिण पश्चिमतिर पर्छ। अब त्यो जग्गा हामीले लियौँ अनि उहाँलाई पास गर्ने कारवाही पनि चलायौँ। त्यतिखेरको जिल्ला शिक्षा कार्यालय, प्रमुख जिल्ला अधिकारीको कार्यालय, नापी कार्यालय लगायत कारवाही पनि विद्यालयले चलाएको छ, विद्यालयसँग डकुमेन्ट छ। अब रह्यो पश्चिमतिरको जग्गा। पश्चिमतिरको जग्गा हामीले त्यहाँ बसोबास गर्नेहरूलाई छोडी अरू दर्ता गर्ने भनेर त लेख्यौँ, तर त्यो पनि फिल्डबुक भएको हुनाले सबै जग्गा विद्यालयको नाममा छ। त्यो विद्यालयको नाममा आउनुभन्दा अगाडिदेखि नै त्यहाँ बसोबास गर्नेहरूले भोगचलन गरिआएको जग्गा हो। यो जग्गाको यथार्थ त्यो हो। अब र यो हामी मङ्गलबारे बजारको जग्गा, यो मङ्गलबारे बजारको जग्गा चाहिँ 1 बिघा जग्गा लिएर त्यतिखेरको गाउँ पञ्चायतको नाममा रहेको बयरवन 8 ज किता नम्बर 29 र 30 जुन अहिले भलुवा पारी छ, 2 बिघा जग्गा त्यतिखेरका नरपति फेरलाई दिएर यो 1 बिघा जग्गा लिइएको र यहाँ बजार सुरु गरिएको। त्यतिखेर उहाँले आफै पारी जान मन्जुर गर्नुभयो। त्यो जग्गा यो अवस्थामा थिएन, ढालफाँड उहाँले गर्नुभयो त्यहाँ, र यहाँ अरू यी घरहरू पनि थिएनन्। हाट खोला भएपछि यी घरहरू निर्माण हुन थालेका हुन् र यी प्रत्येक घरहरूले त्यतिखेर बजार समितिलाई, गाउँ पञ्चायतलाई रकम तिरेर नै यी घरहरू निर्माण गर्नुभएको मैले बुझेछु। र यो व्यक्तिको जग्गा गाउँ पञ्चायतले अथवा गाविसले वा अहिलेको गाउँपालिकाले यो जबरजस्ती कब्जा गरेको नभएर सहमतिले नै कब्जा गरेको हो। अब त्यसका धेरै डकुमेन्ट्सहरू त डढिसके होलान्, जलिसके होलान्, तर केही केही डकुमेन्ट्सहरू होलान्, यहाँका बासिन्दाहरूसँग होलान्, गाउँपालिकामा होला है, त्यसले पनि स्पष्ट हुन्छ। यो दोस्रो विषय। तेस्रो विषय जुन बयरवनको विषय अघि नवीनजीले उठाउनु भएको छ, त्यो विषय वास्तवमा जग्गा जमिनदारहरूले दर्ता गरेर के अरे गाउँ गाविसको नाममा पास गर्नुभन्दा अगाडिदेखि त्यहाँ मान्छेहरू बसोबास गरेका हुन्। सम्भवतः 1983 भनेपछि त्यही मितिमा होला, नभए पनि मैले थाहा पाउँदा म लगभग यहाँको प्रश्न थाहा पाउने भनेको 38 सालदेखि थाहा पाउँछु। 38 सालभन्दा अगाडि नै त्यहाँ बसोबास थियो, बजार लाग्थ्यो र त्यो इटरीबाट पूर्व जाने सडक हुलाकी राजमार्ग चाहिँ वास्तवमा त्यो हो। यो हुलाकी राजमार्ग भन्दा पनि त्यो चाहिँ हो। त्यहाँ पहिलादेखि नै मान्छे बसोबास गरेका थिए। पछि त्यहाँका भट्टराई पुष्पेन्द्र भट्टराईको नाममा जग्गा आएछ, उहाँको बुवा सनक सिंह भट्टराईको नामबाट, अनि उहाँले पुष्पेन्द्र भट्टराईले गाविसलाई पास गरिदिनु भयो है। पास गरेपछि त्यहाँका मान्छेलाई थाहा भएन, पछि मात्रै थाहा भयो। ऐलानी प्रति भनेर बसिराख्नुभयो, तर यथार्थमा त्यो नम्बरी जग्गा रह्यो। अब यी तिनवटा विषयहरू भए। अर्को कानेपोखरीको के हो भनेदेखि मलाई के लाग्छ भने कानेपोखरीमा 28 सालदेखि बसोबास सुरु भयो। त्यतिखेर भलै घरहरू अलिक कम थियो होला, अहिले अलिक थपिएका पनि होलान् कि पछिल्लो चरणमा। र त्यो जग्गा वन क्षेत्रकै जग्गा हो, तर पटक पटक त्यहाँ त्यो वन क्षेत्रलाई त्यहाँ बसोबास गर्नुपर्छ। उत्तर दक्षिण पूर्व पश्चिम जाने मान्छेहरूलाई यो रमाइलो बयरवन, केरौन, होक्लाबारी, बाहुनीसम्मका मान्छेहरूको आवाजात गर्ने थलो, खाजा खाने, विश्राम गर्ने, गाडी चढ्ने ठाउँ भएकोले यसलाई त्यहाँ प्रशासनले अनुमति दिनुपर्छ भनेर पटक पटक गाउँ पञ्चायतको कालमा, गाविसको कालमा, त्यस पछाडि गाउँपालिका कालमा हामीले पत्राचार गरेका हौँ, अनुरोध गरेका हौँ र प्रशासनले पनि त्यसलाई उठाउन प्रयत्न गर्यो, पछिल्लो चरणमा उठाउने प्रयत्न गरेन। र अहिले यो 2075-76 सालमा 10 वर्षसम्म बसोबास गरेको वन क्षेत्रको जग्गा पनि सम्बन्धित बसोबास गर्ने व्यक्तिको नाममा नै दर्ता गर्ने भनेर भूमि सम्बन्धी आदेशमा त्यो उल्लेख गरिएको थियो। त्यो हिसाबले पनि त्यो नापजाँच हुन्छ र सम्बन्धित व्यक्तिको नाममा दर्ता हुन्छ भन्ने विश्वासका साथ त्यहाँका मानिसहरू बसेका हुन्। घरका जुन पक्का घरहरू त्यस पछाडि मात्रै निर्माण भएका हुन्, त्योभन्दा अगाडि थिएन। यथार्थ यो हो।
पत्रकार मित्र, खास गरी पत्र पत्रिकामा, अनलाइन मिडियामा अलिकति भ्रामक विषयहरू उठेको हुनाले त्यसलाई चाहिँ हामीले सफाइ दिने एउटा राम्रै अवसरको रूपमा यसलाई मैले लिन्छु। किनभने हामी जनप्रतिनिधि जनताले उठाएका विषयहरूलाई, मुद्दाहरूलाई लिएर हामीले पहल कदमी गर्ने हाम्रो कर्तव्य हो। त्यो अन्तर्गत यहाँको समस्या समाधानको निमित्त हामीले पहल कदमी गर्दै आएको छौँ। त्यही अन्तर्गत यो नापी कार्यालयमा चाहिँ एउटा निवेदन पठाइयो, उपाध्यक्षले हारगुहार भन्ने एउटा आएको छ। त्यो चाहिँ विगत 2080 साल 2 महिना 5 गते नै कानेपोखरी गाउँपालिकाले चाहिँ कार्यपालिकाबाट निर्णय गरेर नापी कार्यालय काठमाडौँलाई चाहिँ यो रमाइलो क्षेत्रको बसोबासी समस्या छ, यहाँ अहिले यहाँ हामीले चर्चा गरेका ठाउँहरू मात्रै होइन, त्योभन्दा पर बजारतिरका बसोबासीहरूको पनि के समस्या छ भन्दा नाप नक्सा एकातिर छ, भोग एकातिर छ र त्यसले चाहिँ घर नक्सा पास गर्न पनि गाह्रो भयो, ब्याङ्किङ प्रयोजनका निमित्त काम गर्न पनि गाह्रो भयो। ती सबै कुराको समाधान गर्नको निमित्त चाहिँ पहल कदमी गर्नुपर्छ भनेर त्यतिखेरै गाउँको कार्यपालिकाले निर्णय गरेर नापी विभागलाई यहाँका बासिन्दाहरूले माग गर्नुभयो। माग गरेपछि नापी विभागलाई चाहिँ पत्रचार गरेर नापी विभागबाट चाहिँ यो 80 साल 2 महिना 23 गते नै कानेपोखरी गाउँपालिकालाई पत्र प्राप्त भइसकेको थियो कि यहाँको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ विराटनगर नापी कार्यालयलाई त्यहाँबाट चिठी पत्रचार गरेर हामीले केही बजेट पनि छुट्याएका थियौँ, खास गरी यो पुनर्नापीको निमित्त। र त्यसैलाई एकपल्ट फेरि पहल कदमी गरौँ, त्यतिखेर एकपल्ट प्रयत्न गरिएको थियो, त्यो प्रयत्नले सार्थकता प्राप्त गर्न सकेन। योपल्ट फेरि थप समस्याहरू पनि यहाँ चाहिँ उजागर भएर आइसकेपछि यो सबैको समाधान चाहिँ विशेष नापीबाट हुन्छ भन्ने हिसाबले चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले चाहिँ साथीहरूले अनुरोध गर्नुभयो र मलाई लाग्छ वडाध्यक्षज्यूहरू हामी सबै गएर त्यसको निमित्त पहल कदमी पनि गरेको छौँ। खास गरी यहाँको माननीयले यसलाई पोजिटिभ रूपमा लिनु पनि भएको छ र मलाई लाग्छ चाँडै खास गरिकन नापी विभागले चाहिँ यो समस्या, कानेपोखरीको समस्या उहाँहरूले यहाँ आएर बुझ्नु पनि भएको छ। गाउँपालिकामा पहिला भूमि आयोगको अध्यक्ष केशव निरौला भएको बेला, राष्ट्रिय भूमि आयोगको अध्यक्ष केशव निरौला भएको बेला नापी कार्यालयको महानिर्देशक नै यहाँ आएर यहाँको समस्या अवगत भएको हुनाले उहाँले के भन्नुभयो भने यो काम गर्न सकिन्छ, मुलुकका अरू क्षेत्रमा पनि यस्तो समस्या छ, त्यहाँ कामको सुरुवात भएको छ, त्यसले गर्दा तपाईँहरूले मन्त्रालयबाट निर्णय गराउन सक्नुभयो भने हामी यो काम गर्न सक्छौँ र त्यहाँको समाधान चाहिँ पुनर्नापी नै हो अथवा विशेष नापी नै हो भन्ने खालको चाहिँ हामीलाई त्यो विषय पनि उहाँहरूले बताउनु भएको हुनाले हामीले मन्त्रालयबाट निर्णय गराउने प्रक्रियाको निमित्त चाहिँ माननीय यहाँको माननीयज्यूलाई अनुरोध गरेर कागजपत्र हामीले चाहिँ छोडेर आएका छौँ। त्यसलाई विषयवस्तु बुझेर लेखेको राम्रो हो।
त्यो कुरामा उहाँले थाहा छैन भने उहाँ आउनुहोस्, हामी पालिकाले पनि सहजीकरण गर्छौँ, आएर उहाँले बुझ्न सक्नुहुन्छ। अहिले।
यो उत्तरपट्टिको जुन बाटो छ, अहिले हामी यो रमाइलो हटिया बङ्गला आउँछौँ, त्यो बाटोबाट उत्तरपट्टिको जुन बाटो 2038-39 सालमा खुलिसकेपछि उत्तरपट्टिको जम्मै जमिन तेज प्रसाद पराजुलीले आफूले र गोविन्द पराजुलीले त्यहाँ हामीले जोतभोग गरेको देखेका छौँ। यो 35 सालदेखि फडनी भएको भन्ने बसोबास प्रशासकबाट यो जमिनको चाहिँ के अरे नक्साङ्कन गरेको भन्ने कुरा अघि नै उठेको हुनाले त्यो उहाँहरूले नै भोगेको कारण हामीले उहाँहरूसँग 2065 सालमा चाहिँ किन्ने कुरा गरेर हामीले बैना गऱ्यौँ। त्यहाँ तिनवटा परिवार थियौँ हामी, शिवपन्थी, म र एकजना पाजु भन्ने श्रेष्ठ। र हामीले 2067 साल, मलाई लाग्छ 67 सालमा हामीले त्यो जग्गा पास गऱ्यौँ। त्यो 67 सालमा जग्गा पास गरिसकेपछि मैले 2072 सालमा घर निर्माण गर्ने प्रक्रियामा कानेपोखरी गाउँ विकास समिति, त्यतिखेरको बयरवन गाउँ विकास समितिले घर नक्सा निर्माण सम्बन्धी एउटा ऐन बनाएको रहेछ। त्यो ऐन अन्तर्गत मैले त्यहाँ एक तलाको भवन बनाउनु पर्यो भनेर निवेदन दिएपछि मलाई 72 सालदेखि 73 सालमा मात्रै नक्सा पास गरिदिनु भयो र नक्सा पास गरेको मसँग नक्सा छ। मसँग 1076 नम्बरको पूर्जा, 16.5 धुरको पूर्जा छ, नक्सा पास छ, गाउँपालिकालाई तिरेको रसिद छ र मैले त्यो घर नक्सा कायम गरेको बेलबारी मालपोतमा लगेर कायम गरेको मसँग प्रमाणहरू छन्। तपाईँहरूले हाम्रा समस्यालाई पनि समाधान हुने गरी, समाधानको बाटोमा अगाडि बढ्ने गरी सही तरिकाले प्रचार प्रसार गरिदिनु हुन अनुरोध गर्दछु।
मेरो शिवपन्थी हो नाम चाहिँ। अब यो उत्तरपट्टिको जुन बाटो छ अहिले यहाँ र दक्षिणपट्टि स्कुलको ऊ छ, यो मैले पहिलेदेखि नै देखेको हो। र पछि यहाँ क्रममा हामी यहाँ बसोबासको क्रममा 2065 साल 2 महिना 14 गते बैना गरियो र 67 सालमा पास गर्यो। किनभने म विदेश जाने क्रमले गर्दाखेरि जुन पास गर्ने मान्छेहरूले नभेटेको कारणले गर्दा पछि पास भयो त्यो जग्गा। त्यसरी नै गरेर हामी यहाँ बसोबास बसियो।
र यसै गरी यो यस जग्गाको विषयमा जति पनि अहिले कुराहरू निस्किरहेछ, यो हामीले पहिलो कुरा त हामीले अतिक्रमित भनेर बोलिरहेका छ। जति अहिले भ्रमक समाचारहरू सुनिराख्नु भएको छ, यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ अलिकति उहाँहरूको कुरामा यो खण्डन गर्न चाहन्छु। यो खालको समाचारहरू सम्प्रेषण नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। र यो बजारमा जति पनि हामी 14 हाम्रो कागजपत्र कसरी बाहिर निस्क्यो, यो कुरा पहिलो कुरा हाम्रो पालिकालाई प्रश्न सोध्न चाहन्छु।